नमस्ते। आज फेरि छुट्टीको दिन बुढाबुढी यसो कफी खानतिर जाउँ कि भनेर लागेको। अब जानु त गइन्छ, तर कहाँ गइन्छ, के गरिन्छ अब थाहा छैन। अब ड्राइभिङ गर्दै जाँदा ड्राइभर साहबले अब कता कता लानुहुन्छ है, कता कता गइन्छ। त्यही भएर अब हामी चाहिँ हिँड्ने हो। नानीहरू अब कोही काममा, कोही स्कुलमा। अब बुढाबुढीको फ्री टाइम त यसो टाइम स्पेन्ड गर्नु नै पर्यो। त्यही भएर अब भरे फेरि फुटबल पनि छ इङ्ल्यान्ड र अर्जेन्टिनाको, हेर्नु पनि पर्छ होइन। त्यही भएर बेलामा गएर बेलैमा आउँ भनेर चाहिँ हामी चाहिँ हिँडिँदैछ। तर चाहिँ कहाँ जाने भनेर सोच गरेको, बुढोले यता रिडिङतिर जाउँ धेरै भयो नगएको भनेर रिडिङतिर लाग्यो है हामी त। वेदरको अपडेट दिनुपर्दा चाहिँ कति राम्रो भएको छ कि यो बाटो सर लाएर जाँदैछौँ हामी चाहिँ। यो पुल आएपछि चाहिँ मलाई कहाँ आएको कहाँ आएको जस्तो फिल हुन्छ क्या।
रिडिङ आएको।
तर धेरै टाढो त होइन, यही रिडिङ आएको। ड्राइभर साहबले चाहिँ कहाँ जाने कहाँ जाने भन्दा लिएर हिँड्नु हो रिडिङतिर। ल बुढाबुढी फेरि रिडिङतिर हानिएको है।
यहाँभित्र पनि छ नि एउटा, के भन्छ ऊ?
के?
Garden centre.
अहिले भरे भ्याए पनि पस्नु पर्ला है।
यहाँ।
नानीले फ्लावर पनि ल्याइदिनु भनेको छ नि त।
ए, फ्लावर त्यहाँ
टाउन पनि पसियो। अब पार्किङ गरेर चाहिँ जानुपर्ने हुन्छ। हामी चाहिँ पार्किङमा आइसकेको छौँ नजिक नजिक। हामी आएको चाहिँ यही सपिङ सेन्टरमा हो है। लु अब यहाँभित्र पार्क गरेर गइन्छ। यो चाहिँ हो रिडिङ। पार्किङ चाहिँ कस्तो डिफिकल्ट छ भने टोइ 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 घुमेको छ क्या। यहाँ मैले नि दुई तिनचोटि चाहिँ मैले गरेको छु पार्क यहाँ। कुइ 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 घुमेको छ, इनार जस्तो घुमेको क्या।
अब काट्दैन त।
यहाँबाट चाहिँ चढिन्छ होइन, यस्तो छ। यहाँको र उता एयरपोर्टको एउटै लाग्छ हौ बुढा मलाई। मान्छेहरूले गाडी धसाएको हेर्नु न यसरी। देख्दै देख्दैन।
यहाँ त टाउको यस्तो गरेर हेर्नुपर्छ नि।
अलिक तन्केर हेर्नुपर्छ। मैले नि यही ठुलो गाडी दुई तिनचोटि चाहिँ पार्क गरेको छु। भेरी डिफिकल्ट क्या, हेर्नु न यो इनार जस्तो त्यो मौत कि कुवा भन्छ नि सर्कसमा, बाइक टुई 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 गर्छ नि, हो त्यस्तै भएछ यहाँनिर। ल।
भर्खर पास गरेकोलाई चाहिँ
गाह्रो हुन्छ, नआउनु भए हुन्छ। भर्खर गाडी पास गर्नु भएको छ भने चाहिँ भेरी डिफिकल्ट।
किन?
विकडेजमा पनि यस्तो एउटा पार्किङ छैन लेभल वानमा। अब फेरि माथि जानुपर्ने भयो।
रिडिङ त।
लेभल वानमा पार्किङ नपाएपछि फेरि हामी चाहिँ उकालो चढ्यौँ है, फेरि स्वाइँ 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 गर्दै रहेछ भनेर हेर्दै हुनुहुन्छ त्यो। हामी त अब पार्किङ नपाएर त आउँदा आउँदा लेभल फोरमा ल।
कता हिँडेको हो, बत्ती बालेर भयो जस्तो।
बत्ती बालेर होइन, बत्ती बालेर आउनु।
ल लिफ्ट तानेर लिफ्टमा जाँदैछ हामी सब। ल हामी चाहिँ रिभर साइड एन्ड मलमा चाहिँ जानको लागि लिफ्ट वेटिङ गरेर बसेको छौँ। पार्वती कुमारीले के किन्ने हो खाजा थाहा छैन आज चाहिँ।
के के किन्ने आँखा बनाउने त।
आयो आयो।
दुईजना लिफ्टमा आज गाडी धेरै भए पनि लिफ्टमा चढ्ने मान्छे चाहिँ धेरै हुनुहुन्न रहेछ। ट्रेनहरू। अब यहाँ हामी चाहिँ टाउन सेन्टरतिर जाँदैछौँ। त्यहाँ चाहिँ छ भ्यू, यहाँ चाहिँ छ खाने खाने दोकानहरू चाहिँ मजाले छ क्या यहाँनिर। यी हेर्नु त, हामीले पहिला ड्रिङ्क खाएको यहाँनिर पब कस्तो बनाएको छ हेरौँ त यहाँ। अहिले भरे यहाँ एक एकवटा ककटेल खाएर जानुपर्छ। बेलुनमा बसेर खानु पर्ला जस्तो छ बुढा। तर दुःखको कुरा चाहिँ के छ, यहाँ ड्रिङ्क मात्रै पाउँछ नि त, झ्याउ लाग्ने त।
बनाएको छ यार।
ए रिभर साइड कस्तो राम्रो बनाएछ नि। ल आजको चाहिँ यहाँनिर यस्तो, तर यहाँ के छ, ड्रिङ्क मात्रै पाउँछ, ऊ पाउँदैन नि त, फेरि खानेकुरा पाउँदैन क्या। खानेकुरा चाहिँ पाउँदैन नि त बुढा, ड्रिङ्क मात्रै हो नि त यहाँ त। पहिला हामीले अनि यहाँ खाना किनेर ड्रिङ्क खाएर ऊ यहाँबाट पिज्जा लगेर खाएको होइन त।
चिप्स मात्रै हुन्छ यहाँ।
अँ, तातो खानाहरू पाउँदैन नि त। अहिले भरे आएर ड्रिङ्क चाहिँ खानु पर्ला एक एकवटा। Ice cream van, ice cream भन्दा मलाई त आज त उयो खानु मन लाग्छ क्या। यहाँ यो नयाँ, हामी आउँदा थिएन, यो चाहिँ नयाँ खोलेछ एउटा चाहिँ है, जापानिज रेस्टुरेन्ट। सपिङ सेन्टरमा चाहिँ इन्ट्री मार्न आँट्दैछौँ। यहाँको यो पुल चाहिँ खुब राम्रो देख्छ क्या यहाँनिरबाट। फ्लावरहरू हेर्नु न कति राम्रो ढकी ढकाउँछ। पानी चाहिँ अलिकति मैला छ हौ यहाँनिर। ल क्याफेमा चाहिँ कफी खाने विचार गरेर चाहिँ अब हामी चाहिँ छिर्दैछौँ भित्र सरर लाएर। ठुलो हाउस अफ फ्रेजर थियो, अहिले त हलिउड हलिउड बोल्स पो खोलेको रहेछ।
कस्तो रहेछ है, कान्छाले इन्जोय गर्ने भयो।
अब बाबुलाई लिएर आउनु पर्यो एक दिन यहाँ गेमिङमा। फेरि आजै बाबु स्कुल छ, त्यही भएर हामी मात्रै आयौँ। यसो एकछिन एउटा सानो गिफ्ट पनि किन्नु पर्ने छ र आइहालेको हो हामी। अनि यो बच्चाहरूको स्कुल छैन, सबै बच्चा बच्चा छ त, कस्तो है, स्कुल नगइकन नगई यसरी गेम खेल्न आएको यिनीहरू। आम्मामामामा। हामी यहाँबाट चाहिँ माथि जाँदैछौँ सर र लाएर।
श्रीमती कुमारी चाहिँ गइसकिन पर। के के मान्छे कहाँ गएछ खै? ल।
खोलेछ त यत्रो ठुलो, हेर्नु त बुढा। डोनट किनेर लगिदिनुपर्छ नानीहरूलाई। ल, पहिला चाहिँ पेट पूजा गर्ने कि भनेर चाहिँ अब रेस्टुरेन्टको खोजीमा हो।
कति भयो त?
टी सर्ट किन्ने होइन, हामीले अरू नै किन्ने हो, हेर्ने हो। तिमीमा चाहिँ यही यस्तै कफी खानु पर्यो भनेर फेरि लन्च हेभी नखाने भन्नेमा पुगियो।
के भन्छ त्यो?
पनि क्रोसन ल्याउनु ल एउटा, त्यही लाटे नै खान्छु म बुढा। ल, बुढो चाहिँ यहाँ खाना अर्डर गर्नु थाल्नुहुन्छ, म चाहिँ गएर ठाउँ रोजेर चट्ट लाएर बसिहाल्छु रिभर साइडतिर हेरेर। ल, आएको चाहिँ त्यहाँबाट हो, मैले भनेको थिएँ नि म यहाँनिर गएर चाहिँ कफी खान्छु भनेर। टक्क लाएर यहाँ रिभर साइडमा बसेर कफी खाएँ। उतातिर रेस्टुरेन्टहरू टन्नै छ, तर फेरि अब ढिलो ढिलो भइसकेको छ नि त, त्यही भएर फेरि भरे डिनर पनि खानुपर्छ, त्यही भएर लाइट नै खाउँ होला भन्ने हिसाबले चाहिँ लाइट खान आँटेको छौँ। गर्नलाई बसिरहनु भएको छ, म चाहिँ यहाँ आएर आफ्नो ठाउँ सुरक्षित गरिहालेको नि ठ्याक्क लाएर यहाँनिर।
हँ?
आज कोकोनट लाटे पो पर्ने भएछ तपाईँले।
अँ।
ठिकै छ,
किन?
होइन सोधेको नि।
सधैँ त्यही गर्छु त मैले त।
ल, यमी यमी आयो हाम्रो यहाँनिर। अब हाम्रो खानेकुरा आयो चट्ट लाएर
सधैँ त्यही गर्छु। के के आयो? अरे मैले त मिडियम भनेको, ए मिडियमै हो त्यो यहाँको।
मिडियमै हो। ल, आजको हाम्रो ब्रेकफास्ट भनौँ या ब्रन्च भनौँ स्टार्ट भयो। 2-4 घन्टा चाहिँ यहाँ घुमेर चाहिँ अब जानेवाला छौँ घरतिर।
बिहान आएको धेरै भएको थियो, त्यही भएर नआएको।
त्यही त, आउने सुरै हुँदैन आजकल त है। पहिला त शनिबार आइतबार सधैँ आइन्थ्यो, अहिले त अब दोकानहरू पनि सबै बन्द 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 हुँदै गयो, खासै केही छैन।
सिजनलमा काम पनि गर्नु
अनि पस्नु न त, यहाँको चाहिँ ठुलो रहेछ भनेर टिके म्याक्स एकछिन पस्न आँटेको। यहाँ चाहिँ तपाईँहरूले ब्रान्डेड ब्रान्डेड सामानहरू चाहिँ केही सुपथ मूल्यमा चाहिँ पाउन सक्नुहुन्छ। यो एरियामा चाहिँ त्यस्तो हो, राम्रो राम्रो कुराहरू पनि।
ल है, एकजना मान्छेले चाहिँ टिके म्याक्सबाट सपिङ गरेर पानी तिर्खा लाएर पनि आएको छ। ल ज्वेलरीमा के के छ हेर त उ त्यहाँ, घडीसडी
हुँदैन यहाँको त।
हो र। एकदम ठुलो रहेछ यहाँ चाहिँ रिडिङको के भन्छ तपाईँको सप चाहिँ, घडीहरू चाहिँ डिजाइन घडीहरूदेखि लिएर है लिएर चाहिँ थुप्रै छ, ठुलो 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 छ है। डिजाइन सनग्लासेसहरू पनि छ है सर र। अनि यहाँ चाहिँ म छु।
H&M चाहिँ एकदम ठुलो छ कि, त्यही भएर यसो कान्छालाई केही पाउँछ कि भनेर हेर्न आएको म। तर म्यान ओ म्यान, सेक्सन चाहिँ माथि रहेछ, माथि जानु पर्यो। बाट माथि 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 माथिबाट तल गर्दै बस्नु पर्यो। बुढा चाहिँ एकछिन त्यहाँनिर जानुभएको छ लु गर्नको लागि, म चाहिँ फेरि माथि चढेँ। मलाई किन मनपर्छ यो H&M सामानहरू, मलाई त खासै त्यति वाउ लाग्दैन। यो जारा पनि बुटिक जस्तो टाइपले रहेछ, लथालिङ्ग भाताभिङ्ग केही पनि छैन रहेछ यहाँ त। हामी चाहिँ लाथालिङ्ग भाताभिङ्गमा हेर्ने बानी लागेको मान्छे के भन्नु पर्दाखेरि होइन। पर्ने छ र यहाँ पस्नु पर्यो एकछिन, अनि त्यसपछि लाग्नु पर्ला यताउति। ए सेलै सेल मात्रै हुन् देखाउँछ, देखाउनु चाहिँ कहिले
घडी त छैन त, कहाँ छ? पल्लो छेउमा रहेछ।
पल्लो छेउमा छ, हिँड्नु न, छ नि घडी, किन नहुनु। यही घडीको हुलमा अब कुन चाहिँ घडी हामीले किन्यौँ होला त गिफ्टको लागि, गेस गर्नुहोस् होला। ज्वेलरी पनि हेरिहालौँ न त भनेर हेरेको।
यसको घडीहरू त कति सस्तो रहेछ नि
बुढालाई रिडिङ आएको जस्तो लागेन अरे, खै किन हो। दोकानहरू पनि पुरै बन्द भइसकेको रहेछ, त्यति दोकानहरू नरहेछ, त्यही भएर उसलाई चाहिँ रिडिङ आएको जस्तो फिल भएन अरे। सबै दोकानहरू बन्द भइसकेछ क्या यहाँ त आजकल त। अलि सपिङ भयो, यहाँ पसेको पनि केही भेटिएन, यतातिर अलिअलि सपिङ भयो।
अनि खानु मन लाग्यो बबल टी। बबल टी चाहिँ टेकवे पनि गर्दैछु बाबुको लागि, अनि आफू पनि टन्न बबल टी बोकेर जानुपर्ने हुन्छ गर्मीमा। अनि यतातिर अलिअलि घुमियो। रिडिङ त खै पहिलाको जस्तो झिलिमिली रिडिङ रहेन रहेछ। मैले किन्न खोजेको चाहिँ त्यो किकोको मेकअपहरू के के किन्नु खोजेको थिएँ, त्यो किनेँ अलिअलि। अनि त्यहाँ अब हामी चल्दिएको लुगाको सेक्सनमा मात्रै पसेछु। यहाँ ब्राहरू त यहाँ पाउने रहेछ। यहाँ फेरि पस्तिहालेको एकछिन फुत्त लाएर चान्समा डान्स गरिदिउँ न त भनेर आएको बेलामा इनर लुगाहरू हेर्नको लागि पसिदिएको एकछिन। के के छ रहेछ त घुम्नु त भिक्टोरियामा। हिँड्यो है बबल टी यहाँनिर दुईवटा, किनकि अब बच्चा स्कुलबाट आउने बेला हुन्छ नि त। बच्चा स्कुलबाट आउने बेला भएपछि त मेरो बुढोलाई त हतार चल्छ, बच्चा हुन्छ घरमा, छिटो जाउँ कि छिटो जाउँ भनेर चाहिँ कुद्दैछु। अब घरतिर लाग्यौँ हामी त। यस्तै रहेछ रिडिङको बजार पनि, सुनसान चकमन्न भएको अवस्था रहेछ होइन। चाहिँ त्यहाँ पसौँ भन्दै हुनुहुन्थ्यो, फेरि खाने बित्तिकै के ड्राइभ गर्ने भनेर, यी दुइटै खाने बित्तिकै फेरि के ड्राइभ गर्ने भनेर चाहिँ अब हामी लागेको। नेक्स्ट टाइम आउनु पर्ला इभिनिङमा होइन। ढ्याम्म गरेर अब खाँदै चल्दिएको घरतिर। अनि त्यस्तै घुम्ती आउँदा नि झन् त्यस्तै हुन्छ हेर्नु है, यस्तो कन्ट्रोल गरेर ल्याउनुपर्छ कि गाडी। ओह्रालो पुन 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 घुम्ने हो यहाँनिर यसरी टैँ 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 घुमेको घुमेकै घुमेको घुमेकै। हामी चार तलामा छौँ नि त, चार तलाबाट झर्न त यहाँबाट टुइँ गर्दै आउँदा आउँदै फेरि यहाँ गार्डन सेन्टर भेट्नु भएर नयाँ गार्डन सेन्टर तिमीलाई लान्छु भनेर फेरि स्वाट्टै ल्याउनु भयो।
आबोरफिल्ड गार्डन सेन्टर हो नि त।
अब यहाँ के पाउँदो रहेछ त हेरौँ है त। ल बुढोले नि बाटो हिँड्दा के के देख्नुहुन्छ अनि ल्याइहाल्नुहुन्छ क्या मलाई सरर लाएर।
अब सामान
अब के चाहिँ गार्डन सेन्टरमा के पाउँछ त हेरौँ है त। एउटा फ्लावर पनि किनेर लगिदिनु पर्ने छ नानीलाई। उसको बेस्ट फ्रेन्डले चाहिँ एकदम धेरै पछि भन्नाले 6-7 महिना त्यतिकै बसेको थियो, जब पायो अरे उसको लागि चाहिँ बिग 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 बुके ल्याइदिनु भनेको छ। त्यही भएर बुके पनि हेर्नु पऱ्यो भनेर हामी यता पस्यौँ। गार्डन सेन्टर रहेछ यहाँ त, हामी त कहिले नआएको। अब आज चाहिँ यहाँ हामी पस्दैछौँ है त। कस्तो के के रहेछ हजुरहरू पनि म सँगसँगै हेर्नु होला। यो चाहिँ रिडिङबाट आउँदा आउँदै बाटोमा हो, इन्ट्री मार्दैछौँ है। एहे फाउन्टेनहरू भएको रहेछ। ल यस्तो राम्रो फ्लावरै फ्लावर भएकोबाट चाहिँ इन्ट्री मार्दैछौँ। के के रहेछ अब हेरौँ। हामी चाहिँ अब मेन चाहिँ फ्रेस फ्लावर हेर्न आएको नि त, त्यही भएर टाइम पनि छैन, गुटुटी गुटुटी कुद्नु पर्ला नि। ल फ्लावर फ्लावर ए गार्डन त बहुत बढिया है, ठुला है। सानो सानो प्लान्ट त कुनै पनि छैन रहेछ। एक दुईवटा प्लान्ट लानुपर्ने थियो, ठुलो मात्रै रहेछ। मैले अब फ्लावर त पाइनँ, अब यो कार्ड चाहिँ पाएँ, कार्ड चाहिँ किनेर लान्छु म। फ्लावर त बाटोमा फेरि किनौँला। त्यहाँ हेर्नु न, हेर्दा हेर्दै मासु किन्ने ठाउँमा टक्क पुग्नु भएछ क्या। सेन्टर पर्दैन है, जाउँ अब जहाँ पर्छ त्यही बाटोमा किनिदिने, यहाँ त छैन। ए एउटा कार्ड मात्रै किनेर जाउँ, कार्ड पाइहाल्यो। त्यो पनि अहिले कार्डको दुःख भएन नि त, कार्ड अन्त खोज्नु पर्दैन नि त, यति भए पनि भयो।
नहुँदो रहेछ, यसो हेर्दाखेरि छैन।
छैन। लगाउँ भनेको त 40 पाउन्ड रे, 40 पाउन्ड। 40 पाउन्डमा त त्यहाँ कतिवटा बुके, दुईवटा होइन, जे होस् 30-35 पाउन्ड, 30 पाउन्डमा खोल्नु त बुढो गाडी, 30 पाउन्डमा चाहिँ राम्रो बुके नै मिल्छ। त्यही भएर अब त्यहीँ बाटोतिर किन्ने भनेर चाहिँ हिँड्यौँ हामी यहाँबाट पनि। जे होस् ठिक ठिकै रहेछ गार्डन सेन्टर चाहिँ, धेरै फ्लावरहरू चाहिँ रहेन रहेछ, ठिकै रहेछ, चोइस चाहिँ धेरै रहेन रहेछ। त्यही भएर अब चाहिँ हामी लाग्यौँ फेरि गाडीमा चढेर। मार्क्स एन्ड स्पेन्सर जिन्दाबाद है, त्यहाँ जाँदैछु। अघि फ्लावर त्यहाँ पाएन, मलाई चाहिँ फ्लावर चाहिँ फेरि यहीँको मनपर्छ क्या, त्यही भएर यहाँबाट चाहिँ अब फ्लावर टपक्क टिपेर खुटुटुटुटुटु कुद्नुपर्ने हुन्छ। पाउन्ड यस्तो राम्रो राम्रो बुके छ यहाँ 20 पाउन्डमा। अघि त्यहाँनिर के न कामको बुकेलाई 40 पाउन्ड अरे है। ल यता नि रहेछ। अब के गर्नु, नानीहरूले त अब सेतो सेतो मन पराउँछन्, अलि सेतो लगिदिउँ कि कलरफुल लगिदिउँ कि भयो। ए यहाँ रहेछ, यो लगिदिनु पर्ला। यस्तो यस्तो मन पराउँछ, यो 30 पाउन्डको रहेछ। मजाको ल्याइदिनु है मम्मी।
ठुलो ल्याइदिनु भनेछ क्या अरे। अबबाट चाहिँ यही पारित भएर चाहिँ 20 पाउन्डको फ्लावर चाहिँ अब टिपेर चाहिँ म चाहिँ कुद्नु पर्ने हुन्छ। नानीले जस्तो तपाईँलाई मनपर्छ त्यस्तै ल्याइदिनु अरे, मलाई चाहिँ अब यही मन पर्यो। अब डान्स गर्नु पर्यो, एउटा पाउरोटी पनि टिपेर गइहाल्नु पर्यो बाबुलाई ब्रेकफास्टको लागि। पाउरोटी थिएन, पाउरोटी लगेर जानु पर्यो। सम्म डान्स गरौँ भनेको, डान्स त गरौँ भनेको, तर कुन चाहिँ लैजाउँ गरेर टाप दिने हो। टी एकदम राम्रो राम्रो लुगाहरू आएको रहेछ। अब एक दिन आउनु पर्ला यहाँनिर फेरि यस्तो फ्लावर किने। अनि अब चाहिँ लागेको घरतिर। फाइनली आजको चाहिँ मेरो दिनभरिको यात्रा चाहिँ अब यहीँ अन्त गर्नु पर्ला भन्दै हजुरहरूसँग चाहिँ बिदा माग्दछु।